Anil Pokharel from ABR Vlog. So अहिले चाहिँ हाम्रो यात्रा हुँदैछ चरीकोटसम्मको। गोप्रो चाहिँ ब्यागमा छ, अहिले चाहिँ मैले फोनबाट गरिरहेको छु। थाहा छैन साउन्ड क्वालिटी के कस्तो आइरहेछ। स्टेबलाइजेसन चाहिँ राम्रै आउँछ होला जस्तो लाग्छ मलाई, जतिसम्म लाग्छ। ल है त गाइस, अहिले चाहिँ बाटो चाहिँ धेरै राम्रो भइसकेको रहेछ है भाइ। राम्रो भएको छ। हाम्रो शिवको मुखले अलिकति देखिरहनु भएको छ होला, हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ। पहिलाको बाटो र अहिलेको बाटो चाहिँ एकदम साह्रो बेटर भइसकेको रहेछ। एन्ड गोप्रो पनि छ झोलामा, तर मैले चाहिँ फोनबाट गरिरहेको छु गाइस। एन्ड हेर्न सक्नुहुन्छ भाइले बाइक चलाइरहेको छ हाम्रो भाइ। एन्ड पछाडि छ सबिन भाइ र हाम्रो भूपेन्द्र साथी। ओ यो पुलै चालु, ए पुल मुनिबाट रहेछ।
अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड।
हँ?
अन्डरग्राउन्ड छ क्या, देखाउनु न।
ए अँ ल you can see. So hello hello, अहिले हामी आइपुग्यौँ ठ्याक्कै बनेपा बजारमा। एन्ड पहिलाभन्दा चाहिँ बाटो अलिक धेरै नै राम्रो भइसकेको रहेछ र पहिलाको रेसियोमा अहिले बनेपा धुलीखोल आउनलाई काठमाडौँबाट धेरै नै चाँडो पनि हुने रहेछ, किनकि बाटो पनि बनिसकेको रहेछ। एन्ड सो साउन्ड क्वालिटीलाई चाहिँ इग्नोर गर्नुपर्छ हजुरहरूले, किनभने अब मैले इयरफोन सर्फोन लगाएर माइक लगाएर बोलेको भए राम्रो हुन्थ्यो, केही पनि लागेको छैन। अहिले चाहिँ हामी ठ्याक्कै यो धुलीखोलको ओह्रालोमा छौँ। हामीले यहाँ एउटा आइसक्रिम खायौँ भाइ र मैले। एन्ड अब यहाँबाट हामी निस्किँदैछौँ, केटाहरू अगाडि गइसकेका छन्। भाइले के खाँदैछ भन्ने थाहा छैन, पछाडि फर्केर मधु खाँदै रहेछ भाइले।
मधु, मधु। मोबाइल हेर्ने बेला कहिलेकाहीँ एकदम एकदम रिफ्रेस हुन्छ, मजा आउँछ।
घडी लाउन नि बिर्सिन्छ आज हतार हतारै। सो हेलो हेलो, अहिले चाहिँ हामी ठ्याक्कै कहाँको ओह्रालो भन्छ अरे भाइलाई?
खावा ओह्रालो।
ल खावाको ओह्रालोबाट झर्दैछौँ। यो यसको यो कहाँनिर एउटा सेटिङ हुन्छ हो भाइ, स्टेबलाइजेसन भन्छ कि के भन्छ, यो नहल्लिने बनाउनु मिल्छ होइन भने
अटो स्टेबलाइजर होला त त्यही।
कहाँनिर हुन्छ यो सेटिङ खोज्नु पऱ्यो यार, धेरै हल्ला लाग्यो मलाई त। म हेर्छु ल। सो अहिले चाहिँ हामी दोलाल घाट पुग्न आँटिसकेका छौँ गाइस, हेर्न सक्नुहुन्छ। सो हेलो हेलो, अहिले चाहिँ हामी ठ्याक्कै दोलाल घाट खोलामा। तर खोला त सानो छ त यार, अन्त भाइ ठुलो भनेको सानो हो नि है, कि ठुलै हो? अहिले हामी ठ्याक्कै दोलाल घाट खोला क्रस गरिसक्यौँ, हेर्न सक्नुहुन्छ। यस्तो रमाइलो छ, यस्तो आनन्द बाटो।
अनि यो फेमस फर माछा हो, यहाँ चाहिँ एकदम दोलाघाटको माछाको लागि फेमस हो।
दोलाल घाटको फेमस चाहिँ माछा हो। हजुरहरू पनि आउनु भएको छ भने आएर खानु होला। आज चाहिँ हामीसँग टाइम छैन, त्यही भएर हामी सिधै गयौँ, नत्र हामी पनि बसेर आनन्दले माछा साछा खाएर गइन्थ्यो। ल
सो हामी चाहिँ अहिले ठ्याक्कै चौतारा जाने र चरीकोट जाने बाटो छुट्टिने ठाउँमा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदम। अब चाहिँ हामी चरीकोटतर्फ लाग्छौँ। बाटो हेर्नुहोस्, हावापानी हेर्नुहोस् कति राम्रो छ है, एकदम आनन्दको छ। हेर्दै जानुपर्छ बाटो के हुन्छ। हस् त है त।
हेर्न सक्नुहुन्छ बाटो भत्केर यस्तो यस्तो छ, त्यही भएर यसो यात्रा गर्ने क्रममा चाहिँ हजुरहरूले पनि यसो विचार गरेर यात्रा गर्नु होला है भाइ। अब बर्खाको टाइम छ, कतिखेर के हुन्छ भन्नै सकिँदैन क्या, हो क्या नि भाइ?
सो अहिले चाहिँ दाजुभाइको यात्रा टक्क सुकुटी पुग्न पुग्न लागेको छौँ। हामी चाहिँ गफ गर्दै गफ गर्दै गइरहेछौँ। एन्ड हावाले गर्दा साउन्ड नसुनेर मैले साउन्ड कट गरेर फेरि रेकर्ड गरेको छौँ। र हामीले अगाडि फेरि हाम्रो यात्रा गर्ने क्रममा हाम्रो बाटोमा दिदीबहिनीहरू भेटिसकेका छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ सरर गइरहेछौँ है। हेर्नुहोस् गाइस, एकदम वातावरण हेर्नुहोस्, हावापानी हेर्नुहोस्, पानीले मजाले हानिरहेको छ। हामीले फेरि साथीहरू भेटायौँ, हाम्रो साथीहरू।
हेर न खोला कत्रो रहेछ भाइ। हेर त खोला, कत्रो हो यो खोला।
सो हेलो हेलो, हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो खाडी चौरको बजारबाट चाहिँ उकालो लागिसकेका छौँ है। यो चाहिँ खाडी चौरको बजार भयो। म अलिकति जुम पनि गरेर देखिन्छु, यही नै होला। हामी त्यस पछाडि अब उताबाट आएको हेर्न सक्नुहुन्छ। हाम्रो यात्रा कन्टिन्यू छ। ल बाटो यस्तो छ, केटाहरू छन् है।
हेलो हेलो, अब चाहिँ हामी उकालो चढ्दैछौँ खाडी चौरबाट। अब हामी 7 किलो पुग्छ है। कति किलो हो अहिले हामी? 6 किलो कि 5 किलो?
5 किलो होला।
अब ट्रकहरू मजाले सब लोडेड लोडेड होइन यो ब्रेक बनाएको चाहिँ गाडीको। सो अहिले चाहिँ हामी 7 किलोबाट पनि अगाडि लागिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ मौसम कस्तो राम्रो छ, एकदम हावा सरर नेचर। एन्ड अहिले चाहिँ फोनबाट गइरहेको छु। अब नेक्स्ट टाइम फेरि पनि म चाँडै नै एक महिनाभित्र नै फेरि यो बाटोमा आउँछु होला। त्यो बेलामा चाहिँ गोप्रो लिएर आउँछु। तर डर बाइक लिएर आउनु पर्ला त्यो टाइममा चाहिँ बनाएर। सिएक्समा अझै आउँदैन कि फेरि यस्तोमा है। हेरौँ कुन बाइक हुन्छ, अब सरर आइन्छ। उहाँ जानु पऱ्यो भने हैरान गर्नु। सो हेलो हेलो, अहिले हामी खै थाहा छैन कहाँनिर आइपुग्यौँ। एन्ड हेर्नुहोस् अब रात रात पनि पर्न लागिसकेको छ। एन्ड धुप्प भएको छ, जङ्गलै जङ्गल हेर्न सक्नुहुन्छ। हेलो हेलो, ल अहिले चाहिँ हामी पुरै बादल बादल त भन्नु मिल्दैन, यसलाई हुस्सो भन्छ नि भाइ। हुस्सै हुस्सोको बिचमा आइपुगेका छौँ। यो कुन ठाउँ थाहा छैन, मुडेबाट अगाडि लागेर। ल हजुरहरूले कसैले पनि चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। हो
भनेको लाइटमा है तिमी आँखा अगाडि क्यामेरा राखेर हेर्नुपर्छ कि हो।
कस्तो मजाले देखाएर त अहिले देख्यो त।
अहिले यहाँ पालो छैन नि।
ल गाइस, हामी यस्तो ठाउँमा छौँ कि ल हेर्नुहोस्, यहाँ न बाटो देख्छ न के देख्छ। एउटा बल्ल लाइट देख्यो है त। कहाँ ए लामो कहाँ, मैले त यहीँ लाइट देख्यो भने त कहाँ देखाएर पारी भाइ।
ल मासला
यहाँ हेर बरु, यहाँ हेर।
यहाँ पनि ठ्याक्कै कहाँ हो डोल्फिन के हो छोरा, मैले त्यो लाइटको सिधा त्यस्तो मात्र देखिएको छ। के हो त यो? फ्यासन नेपालीको गरौँ
फ्लास बलिहाल्छ रहेछ अटोमेटिक। ल गाइस हेर्नुहोस् यहाँ बाटो यो कता हो, के हो, कस्तो हो, केही देखाएको छ त भाइ?
केही छैन ल बाटो यस्तो यस्तो नै हुन्छ त बाटो।
ल के हो के हो यो? ल
कता त अब बाइकले दिँदै
ओ भाइ रोक रोक रोक,
कहाँ जाने हो
राम्रो छ त बाटो त, हेर कस्तो राम्रो छ। हामी चाहिँ अहिले हिँड्दैछौँ, हिँडेर कहिले पुग्ने हो? 3 दिनै लाग्ला होइन?
हिँडेर त कहिले पुग्छ भने
हे भगवान्, कस्तो चाहिँ बाटो। लाइफको फर्स्ट एक्सपिरियन्स आज होइन त भाइ?
एकदम यार, यस्तो त जीवनमा थाहा छैन यार भाइ, 1 मिटर पनि बाटो नदेखिने यार,
तराई पनि हुँदैन हो यस्तो त।
तराईमा नि हुँदैन यस्तो। के नै पालो हो यो। ल
के हो बाटो कता हो?
कता हो कता हो।
ल यो चाहिँ हाम्रो खसीको मासु मजाले म्यारिनेट भएर बसेको छ। हामी आएर चौचो सौचो टक्क खाइसक्यौँ। यहाँ आगो फुक्दैछ यहाँनिर हाम्रो साथी चाहिँ बर्थडे बोय। साथी हेलो गरिदेऊ ल।
हेलो दिजु भाइ मस्तै राइडर, पुरै राइडर।
त्यो त म यहाँ हेर्न सक्नुहुन्छ पुरै म।
तिमी खाली मै पनि खाली, जोड्ने हो यसपालि। तिमी खाली मै पनि खाली, नयाँ घरबार हेरेर जोडा जोड्ने हो यसपालि।
सो गाइस, हाम्रो केटाहरू चाहिँ मस्त रमिरहेको छ होइन गाइस?
यता तिमी मस्केसी मसक्क, मान्छ हेर न जोडा चसक्क चसक्क। यता तिमी मस्केसी मसक्क, दिलमा हान्छ हेर न जोडा चसक्क चसक्क।
Today before one day.
One day.
Today One day I am birthday boy.
One day. So ल, अहिले चाहिँ हामी केटाहरूले कहाँ ल्यायो थाहा छैन। घरमा चाहिँ चरीकोटबाट काठमाडौँ फर्किसक्यौँ भनेर। बवाल ठाउँ रहेछ ठाउँ चाहिँ यार। भाइ हेलो गर ल, साथी हेलो गर। ठाउँ चाहिँ दामी रहेछ यार साथी। हेलो गर।
आयो है।
यो चाहिँ हाम्रो के भइरहेको छ अरे साथी?
ड्रोन रुखमा अड्किरहेछ।
ड्रोन अड्काएको छ, भिष्मदाई रुखको टुप्पामा छ। यस्तो दामी पोखरी छ यो सर
पोखरी।
ड्रोन झरेर रुखमा।
सो यो पोखरीको बारेमा चाहिँ मैले थोरै बोल्न चाहेँ है। यो चाहिँ लोकेसन भनिरहनु भएको थियो एक दुईजना ब्रदरहरूले, मलाई स्टोरीतिर पनि सोधिरहनु भएको थियो। यो चाहिँ हाम्रो काठमाडौँ वरिपरि छ होइन। यो चाहिँ दोलखा चरीकोट मकैबारी भन्ने ठाउँबाट अलिकति माथि यो भूत पोखरी के के समथिङ यस्तै यस्तै नाम भन्ने रहेछ। हामीले पनि त्यहाँको मान्छेसँग बुझेर गयौँ है। सो हजुरहरू पनि चरीकोट आउँदै हुनुहुन्छ भने एकचोटि अवश्य यो ठाउँ भिजिट गर्नुहोला, एकदमै राम्रो छ। हाम्रो चाहिँ ड्रोन पनि क्रास भयो एन्ड हामी स्विमिङ पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ है त। सो अब हाम्रो ड्रोन क्रास हुन्छ एकैछिनमा, हेर्न सक्नुहुन्छ है गाइस। म हजुरहरूलाई यो चाहिँ मैले पछि रेकर्ड गरिरहेको छु भिडियो। हाम्रो ड्रोन क्रास भएको भिडियो पनि छ, साथीको हात काटेको भिडियो पनि छ ड्रोनले है। सो गाइस,
सो मेरो साथीको चाहिँ यहाँनिर ड्रोन समाउने चक्करमा
काटिदियो। नेचुरल हर्बल बनाउँदैछु।
हर्बल।
के बनाउँछ अरे भाइ तिमी?
बनमारा नेचुरल हर्बल।
यो किन घाउ भएको भन्थ्यौ त?
यो केही नदेखाएर गएर अर्यालको गोला हात।
यो चाहिँ Monkey over talent ball damage.
बाटो बाटो होइन नि?
Monkey over talent ball damage.
किन यो हात यस्तो हुनुको कारण के हो साथी भन्थ्यौ त?
यता देखाउनु।
हँ?
दिमाग धेरै भएर।
अनि दाइ, यहाँ देखाउनु। यसरी युज गर्नुपर्छ।
के भएर साथी?
हेर्नुहोस् भने।
गुवाले हो नि त, गुवाले।
गुवाले भएर यस्तो भयो?
गुवाले, गुवाले।
त्यही भएर गोठतिर युज हुने हर्बल युज गरेको छु मैले।
दोस्रो नाम।
बियर हालिदिउँ न अलिकति, बियर डुबाइदिउँ न।
त्यसलाई डुबाउनेसम्म बियर छैन हामीसँग अहिले। के त? ल हेरौँ गाइस, यहाँ जुगाड मेरो खुट्टाबाट निस्क्यो।
जुगाड छ।
ए देखाउँछ साथी, माथि आउनु, माथि आउनु।
दुई टाला पुग्ने है दाइ।
हेर त, मेरो खुट्टाबाट यस्तो जुगाले मजाले।
यो साथीको यस्तो खाइदिएछ कि अब यसलाई मजाले पोलेर घुटुक्क निल्दिने।
मेरो रगत हेर, मेरो खाइदिने। Happy birthday to So, अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। हेलो गर भाइ। हामी चाहिँ चरङ्गेबाट ठ्याक्क निस्क्यौँ। भाइ हेलो गर। हेलो साथी।
सो अब हाम्रो यात्रा यहाँबाट ठ्याक्कै 5 बज्यो। अब हाम्रो यात्रा सिधै काठमाडौँ, हामी कहीँ रोकिँदैन बाटोमा।
हो त साथी।
हिँड्न भने हामी 220 चलाउनु दिँदैनौँ कसैलाई पनि।
हाई हेलो दाइ, ल हामी गयौँ है त, बाई बाई। ल हस्, नमस्ते आन्टी, ल हस्, नमस्ते त बाई बाई। गयौँ, फेरि आउँछौँ भाइ आन्टी। हस् हस् आन्टी, ल है त बाई बाई। टाटा।
ल हामी चाहिँ अब चरीकोटबाट घर फर्किँदैछौँ है। अब आजको भ्लग के कस्तो भयो, माया गरिदिनु होला। Bye bye, have a good day. सबैजनाले हेरिदिनु होला। फेरि पनि भ्लग सुरु गर्दैछु म। बालेन प्रधानमन्त्री भएपछि भ्लग गर्न सुरु गर्छु भनेको अलि ढिला भयो। सो अब चाहिँ माया गरिदिनु होला। बाई बाई सबैजनालाई। ओके, नमस्ते। के भन्नुपर्छ, शुभ दिन शुभ रहोस् सबैजनाको है त। Bye, tata, lots of love from APR Vlog. सबैजनालाई धेरै धेरै माया।